गाइस स्वागत छ फेरि पनि तपाईहरुलाई आजको ब्लगमा। साथीले कमेन्ट गर्नुभएको थियो साइप्रसमा आउनलाई पहिला पैसा माग्छ कि माग्दैन भनेर भन्नुभएको थियो। त्यो सबैको डाउट हो है, मेरो पनि त्यस्तै डाउट थियो, मेरो पनि धेरै कुराहरू मेरो मनमा पनि त्यस्तै लागेको थियो र आज त्यो कुरा चाहिँ म तपाईहरुलाई डाउट क्लियर गर्नेछु। त्यो मेरो एक्सपिरियन्सबाट होइन, तर आउन त धेरैजना आएको छ, तर आफ्नो प्रकारले आयो होला, तर मेरो एक्सपिरियन्स चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु होइन। कस्तो लाग्छ लास्टसम्म हेर्नु होला, मन परेदेखि लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। यहाँ आउनलाई पहिला पैसा होइन दिनुपर्छ कि पर्दैन भन्ने कुरा है, त्यो आफ्नो कुरामा डिपेन्ड गर्ने हो र मेन पावरले पनि डिपेन्ड गर्छ। मेन पावरले पनि के भन्छ, पहिला अलिकति एडभान्स माग्छ कि होइन माग्दैन, त्यो मेन पावरबाट हुने कुरा हो र आफूले दिने नदिने पनि त्यो आफ्नोबाट हुने हो है। तर म त भन्छु पहिला चाहिँ नदिँदाखेरि नै राम्रो हुन्छ है, अलिकति ट्रस्टहरू हुँदैन। हुन त मेन पावरलाई हामीमाथि पनि ट्रस्ट नहोला होइन, किनभने हामी पनि अगर एप्लाई गरिसकेपछि जाला नजाला भन्ने सोच होला र हाम्रो पनि अब पैसा दिँदाखेरि नपठाउने हो कि भन्ने पनि सोच हुन्छ होइन। त्यो दुइटैको आफ्नो सोच हो र मलाई लाग्छ तर नदिँदाखेरि हुन्छ होइन। र मेरो आफ्नो पनि एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ दिएको थिएन होइन, कति पनि मैले पैसा दिएन, एक रुपियाँ पनि दिएन है। मेडिकल गरेको र आफ्नो पर्सनली के के गर्नुपर्ने थियो त्यो काम चाहिँ आफैले गरेर आएको हो होइन। गर्ने त्योभन्दा बाहेक चाहिँ मैले कति पनि दिएको थिएन, एक रुपियाँ पनि दिएको थिएन होइन। र मेडिकलमा कति लाग्यो, जानुपर्ने थियो ट्राभलिङहरू होइन, त्यो सबै कुराहरू आफूले गरेको हो। तर मेन पावरलाई चाहिँ मैले अब यति चाहिन्छ यति चाहिन्छ भनेर होइन, मलाई पनि उहाँले भन्नु भएन र मैले पनि पर्सनली दिएको छैन होइन। र अरूले चाहिँ अब दिएको छ छैन होइन, त्यो आफ्नो ठाउँमा छ। र म त भन्छु होइन नदिनुहोस्। र अब मेन पावरले कतैले होइन एडभान्स यति दिनुपर्छ भन्यो भने पनि तपाईँहरूले त्यो नदिनुहोस् होइन। बरु मेडिकल खर्चहरू त्यो आफ्नै पर्सनल हो होइन, मेडिकल खर्च त आफूले गर्नुपर्छ होइन, त्यो मेन पावरले गरिदिँदैन। र पुलिस रिपोर्टहरू बनाएको होइन 1000 1200 1500 कति माग्छ त्यो त अब दिनु पऱ्यो होइन, त्यो त अब लाग्छ होला होइन, त्यो त दिनु पऱ्यो, केही फरक परेन। तर पठाइदिन्छु होइन, छिटो पठाइदिन्छु, 50 दिनु लाख दिनुहोस् भन्यो भने चाहिँ त्यो चाहिँ नदिनु होइन, त्यो चाहिँ हुँदैन। किनभने अब छिटो पठाइदिन्छु, अब 1 लाख रुपियाँ दिन्छु छिटो पठाइदिन्छु भन्ने त्यो असम्भव कुरो हो क्या। 1 लाख दिने बित्तिकै छिटो भिसा आउँछ भन्ने कुरा चाहिँ त्यो अलग कुरो होइन, त्यो हुँदै हुन्न क्या, त्यो चाहिँ गलत हो। त्यस कारणले गर्दाखेरि कसैले ल म तपाईँलाई छिटो उडाइदिन्छु, मलाई त्यो पैसा छिटो पुऱ्याइदिनु पऱ्यो भन्यो भने चाहिँ त्यो चाहिँ नदिनुहोस् है। बरु भिजा आइसकेपछि म तपाईँको पैसा पुरै दिन्छु होइन, पुरै क्लियर गरेर दिन्छु भन्नुहोस् होइन, त्यो चाहिँ राम्रो हो। तर भिजा आउनुभन्दा अगाडि चाहिँ कसैले पैसा नदिँदाखेरि राम्रो हुन्छ होइन। र तपाईँहरूको भिजा झरिसकेको छ, तपाईँहरूलाई फेरि सेकेन्ड मेडिकललाई बोलाएको छ, त्यो बेलामा चाहिँ उहाँहरूले माग्नुहुन्छ होइन, माग्नुहुन्छ र त्यो बेलामा चाहिँ दिन मिल्छ, केही फरक पर्दैन। किनभने त्यो भिजा झरिसकेको सेकेन्ड मेडिकल हो, त्यो भएपछि हामीलाई पनि अलिकति ट्रस्ट हुन्छ होइन, त्यो बेलामा दिँदाखेरि केही फरक पर्दैन। र त्योभन्दा अगाडि अब भिजा झर्नुभन्दा अगाडि होइन चाहिँ माग्दाखेरि चाहिँ नदिँदाखेरि राम्रो हुन्छ होइन। किनभने अब युरोप हो, युरोप आउनु भनेर त्यति छिटो सजिलो छैन, अलिकति टाइम त लाग्छ है। कसैको लक छैन भने टाइम लाग्छ, तर लक छ भने छिटो पनि हुन्छ होइन। त्यो मैले त्यो बारेमा पनि कुराहरू मैले भिडियोहरू बनाएको छु होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। म कतिखेर आएँ यहाँ त मेरो साथीहरू एक महिनामा पनि भिजा झरेर आएको पनि साथीहरू छ होइन, त्यो म अलग्गै भ्लग बनाउँला। र अहिले चाहिँ पर्सनल कुरा चाहिँ अब पैसा दिने नदिने कुरा हो होइन, त्यो चाहिँ हजुर र मेन पावरमाथि डिपेन्ड गर्ने कुरा हो होइन, डिपेन्ड पर्ने कुरा हो। किनभने अब नदिनु भन्न पनि मिल्दैन होइन, त्यो भन्ने कुरा अब तपाईँसँग मागेको छ भने, तर मेरो पर्सनली भन्दाखेरि चाहिँ नदिनु नै भन्छु मैले होइन। किनभने अब त्यो पहिला दिएको राम्रो होइन क्या, त्यो पहिला दियो भने अब अलिकति उस हुन्छ होइन, हुनसक्छ, नभएको होइन, कतिजनाको भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब सबै मेन पावर त्यस्तो त हुँदैन, सबै मान्छे एउटै त हुँदैन होइन, सबै अलग अलगै हुन्छ, आफ्नो उसमा हुन्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँलाई ट्रस्ट लाग्छ होइन, यो मेन पावरले मलाई बिलिभ गर्छ, म यो मेन पावरलाई बिलिभ गर्न सक्छु, यो मेन पावरले मलाई पठाउँछ भन्यो भने तपाईँहरूले दिन सक्नुहुन्छ। अगर तपाईँलाई लाग्छ यार यो मेन पावरले मलाई झुलाउँछ होला होइन, मलाई टाइम धेरै लिन्छ होला भन्यो भने त्यस्तो सोच भयो भने चाहिँ तपाईँहरूले नदिनुहोस् के, नदिएकै राम्रो हो। कुनै मेन पावरले चाहिँ के भन्छ भने यो काम गर्नुपर्छ, यति पैसा दिनुहोस् होइन, यो काम छ, यो गर्नलाई अलिकति पैसा लाग्छ भनेर यस्तो खालको माग्छ भने त्यो चाहिँ नदिनुहोस् होइन, त्यस्तो चाहिँ केही पर्दैन के। अब बरु आउँदाखेरि 7, 7.5, 8 कति नै माग्छ होइन, त्यो चाहिँ दिनु पऱ्यो होइन। त्यो चाहिँ हजुरले अब पहिले फिक्स गर्दा पनि हुन्छ क्या, यहाँ आउने भन्दा पहिले फिक्स गर्दा मतलब इन्टरभ्यू दिने बित्तिकै तपाईँले फिक्स गर्न सक्नुहुन्छ क्या। त्यहाँ जाँदाखेरि त्यो ठाउँ जाँदाखेरि कति जति लाग्छ होइन, कति चाहिँ मेरो अब क्यास मैले पे गर्नुपर्ने हो, त्यो कुराहरू सबै पहिल्यै गरिराख्नुहोस् के होइन। अनि त्यस म अब होइन बिचबिचमा क्यासहरू दिन सक्दिनँ, त्यस कारणले गर्दाखेरि म एकैचोटि तपाईँले होइन उडाउने बेलामा चाहिँ कति चाहिन्छ त्यो सबै म पे गर्छु भन्नुहोस् कि होइन। त्यस्तो भनेर चाहिँ कुरा राख्नुहोस् होइन। राखिसकेपछि चाहिँ अब बाँकी मेडिकल ट्राभलहरू चाहिँ त्यो हजुरले पर्सनल लाग्छ है, 2-4 हजार रुपियाँ हो।
अब कुन कुन ठाउँबाट जानुभएको छ त्यो आफ्नो पर्सनल कुरा हो होइन। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ पैसा नदिनुहोस्, म चाहिँ त्यति भन्छु क्या होइन। तर तपाईँहरूलाई कस्तो लाग्छ होइन, सल्लाह सुझावहरू दिनुहोस्, मन परेदेखि लाइक गरिदिनुहोस्, सेयर सब्सक्राइब गरिदिनु।